जस्तो अस्ति पनि हामीले पढ्यौँ गरिबीको बारेमा, त्यही कुराहरूमा पनि अझ थप र अब बुक अनुसारको कुरा, गरिबी अनि बेरोजगारी र असमानता यी तीनवटै समस्या हुन् है। र यी तीनवटै समस्याले चाहिँ हाम्रो जो सामाजिक र आर्थिक स्थिरता छ र यसमा चाहिँ समृद्धिमा चाहिँ यसले यो तीनैवटा कुराले चाहिँ प्रभाव पारेको हुन्छ हैन। यदि यो कुराहरू अब यो गरिबी पनि के हो कि सामाजिक र आर्थिक कुराहरूको लागि माइनस बनाउने पोइन्ट हो, त्यो सँगसँगै असमानता पनि हैन भयो भने हामीलाई चाहिँ पछाडि पार्ने कुरा हो कि हामीले जो विकास गर्न सक्छौँ मिलेर त्यो कुरा चाहिँ गर्न नसकिने कुरा हुन्, यी तत्त्वहरू हुन् भनेर चाहिँ बुझ्नुपर्छ। यी समस्याहरू एक आपसमा चाहिँ गहिरो तरिकाले सम्बन्धित हुन्छन् कि र यिनीहरूले चाहिँ समग्र विकासको प्रयासमा चाहिँ चुनौतीहरू चाहिँ प्रस्तुत गर्छन् या यो कारणहरूले नै विकास हुन चाहिँ रोकिरहेको हुन्छ है। यहाँ चाहिँ यी समस्याको विश्लेषण, समाधान र उपायको बारेमा चाहिँ विस्तृत जानकारी गरिएको छ भनेर सरले राख्नु भएको छ। अब अस्ति पढेको हामीले गरिबीमा चाहिँ विभिन्न दुई तीनवटा प्रकारका गरिबीहरूको चाहिँ स्टेज आएको थियो, परिभाषा आएको थियो। त्यो परिभाषालाई तपाईँहरूले चाहिँ रिकल गर्नु पर्यो, रिमेम्बर गर्नु पर्यो। गरिबी भनेको हाम्रो के थियो भनेपछि खासमा गरिबी भनेको आफ्नो है दैनिक जो आम्दानी हुन्छ त्यसले चाहिँ दैनिक आवश्यकता पर्ने जो चाहिँ बेसिक कुराहरू छन् हैन, आधारभूत कुराहरूलाई चाहिँ पुरा गर्न नसक्ने अवस्था नै के हो, गरिबी हो है। आधारभूत आवश्यकताहरू भनेपछि हामीले अस्ति भनेका थियौँ गाँस, बास, कपास है, यो तीनवटा कुराहरू चाहिँ मेनली आउँथ्यो हैन। त्यो कुरामा स्वास्थ्य पनि जोडिन्छ। यो कुरा चाहिँ हामीले पुरा गर्न सकिरहेका छैनौँ भनेपछि हामी गरिबीको उसमा पर्यौँ या गरिबी रेखा मुनि पर्यौँ भनेर चाहिँ अस्ति पढेको थियौँ। त्यही कुरा चाहिँ फेरि आजको यो टपिकमा आएको छ। यहाँ पनि परिभाषा चाहिँ रहेको छ, गरिबी भन्नाले व्यक्तिको जीवन स्तर न्यून हुनु हो। यसले आवश्यक खाद्य, आवास, शिक्षा, स्वास्थ्य सेवाको पहुँचमा चाहिँ अभाव गर्नु हो। अब जीवनयापन गर्न चाहिँ यसको अब यो कमी भयो भने जीवनयापन या फेरि जीवन चलाउन चाहिँ हामीलाई चाहिँ निकै नै अप्ठ्यारो पर्ने गर्दछ। सामान्यतया गरिबको जो प्रकार छ त्यसलाई चाहिँ दुई प्रकारमा विभाजन गरिएको छ। अस्ति हामीले पढेको सापेक्ष र निरपेक्ष भनेर थियो है, तपाईँहरूलाई अहिलेसम्म त याद भइसकेको होला। यसमा चाहिँ सरले अलिकति त्यही कुराहरूलाई चाहिँ अलि फरकमा चाहिँ लेखिदिनु भएको छ। यहाँ चाहिँ आय आधारित गरिबी र बहुआयामिक गरिबी भनेर राख्नु भएको छ। जस्तो यहाँ आय आधारित भनेपछि जब व्यक्तिको आयले आधारभूत आवश्यकताहरू पुरा गर्न चाहिँ सकिँदैन त्यस्तोलाई चाहिँ हामीले आय आधारित गरिबी भनिन्छ भनेको छ। आय आम्दानी, आय भनेपछि हामीले यसरी बुझ्नु पर्यो कि त्यो आम्दानी हो। अघि मैले भने जस्तै दैनिक जो चाहिँ हाम्रो आम्दानी हुन्छ या फेरि मासिक जो आम्दानी हुन्छ त्यसले चाहिँ महिनाभरि हाम्रो आधारभूत आवश्यकताहरू पुरा गर्न सकिन्छ या सकिँदैन हैन, नसकिने अवस्थालाई चाहिँ आय आधारित गरिबी भनिन्छ। त्यसपछि चाहिँ बहुआयामिक गरिबी भन्ने छ। यो चाहिँ जब व्यक्तिको स्वास्थ्य, शिक्षा र जीवन स्तरका अन्य पक्षहरू चाहिँ न्यून स्तरमा हुन्छन् या फेरि अन्य कुराहरू जो चाहिँ हाम्रो आधारभूत आवश्यकता छन् ती तत्त्वहरू बाहेकका अन्य तत्त्व पनि त हाम्रा मानिसका चाहिँ इच्छा, आकांक्षा र आवश्यकताहरू सधैँ नै रहन्छन् जो चाहिँ असीमित छन् हैन, र त्यसलाई चाहिँ पुरा गर्ने स्रोत साधनहरू सीमित रहेका छन् है। त्यही भावनाले, सीमित भावनाले त्यसमध्ये पनि केही मानिसले चाहिँ त्यो स्रोत साधनहरू चाहिँ बढी प्राप्त गर्ने उनीहरूको चाहिँ त्यो एउटा बाटो बनेको हुन्छ, उनीहरूले चाहिँ सधैँ बढी बढी चाहिँ प्रयोग गर्न पाएका हुन्छन्। त्यो भावनाले उनीहरूलाई चाहिँ गरिबीको रेखामुनि या बहुआयामिक गरिबीमा चाहिँ राखिँदैन। जसले चाहिँ त्यसको चाहिँ उपभोग कम गर्न पाउँछन् अन्य व्यक्तिको तुलनामा, तिनीहरूलाई चाहिँ बहुआयामिक गरिबीमा चाहिँ राखेको हुन्छौँ हामीले है। सापेक्ष र निरपेक्ष भनेको जस्तै अस्तिको कुराहरूलाई पनि यसमा चाहिँ फर्काउनु होला, दोहोऱ्याउनु होला। तपाईँले यसमा चाहिँ त्यो कुराहरूलाई चाहिँ नोटमा चाहिँ थप्नु होला है। यो चाहिँ अलिक कम नै छ तपाईँहरूले भने जस्तै। यो गरिबीको चाहिँ अब यो दुई लाइन र यो दुई लाइन गरेर गरिबीको परिभाषामा चाहिँ कम भएको जस्तो मलाई पनि फिल भएको छ। त्यसमा चाहिँ अस्तिको कुराहरू ल्याएर थप्नु होला। यसमा अन्य थप्यो भने राम्रै हुन्छ है।
अनि गरिबीको अवस्थामा चाहिँ उच्च गरिबी दर, नेपालमा गरिबीको दर चाहिँ उच्च रहेको छ। विशेष गरी ग्रामीण र दुर्गम क्षेत्रमा चाहिँ यसको चाहिँ अवस्था बढिरहेको छ भनेर यो चाहिँ हामीले बुझ्नु पर्यो। अनि त्यसै गरी विकासमा चाहिँ यसको अवरोध गरिबी बढी भएको ठाउँमा गरिबले चाहिँ प्राप्त गर्न नसक्ने भनेको मुख्य कुराहरूमा शिक्षा, होइन, अनि गुणस्तर युक्त चाहिँ स्वास्थ्य सेवाहरू प्राप्त गर्न नसक्नु, अनि त्यो कुराहरू भएन भने हामी स्वस्थ हिसाबले स्वस्थ नै छैन भने हामी त जब कि खाना नै खान चाहिँ सकिरहेको हुँदैन भनेपछि विकास त गर्ने कुरा नै भएन, काम गर्न सक्ने कुरा नै भएन। त्यो कारणले समग्र विकासमा पनि यसको चाहिँ अवरोध आउने गर्छ। त्यसै गरी साधनको पनि अभाव, गरिब हुँदाखेरि चाहिँ हामीले के के अवस्थाहरू रुन्छ भन्ने कुराहरू रहेको छ, होइन। त्यो कारणले यसमा चाहिँ साधन स्रोतको पनि चाहिँ अभाव हुन्छ। अब साधनहरूको चाहिँ अपुरो व्यवस्थापन र पहुँचको कमीले पनि गरिबीलाई चाहिँ बढाउने गर्दछ है। गरिबी अवस्थामा चाहिँ यो कुराहरू चाहिँ बढी देखा पर्दछ। हामीसँग शिक्षाको अभावले गर्दाखेरि हामीसँग भएको रुपैयाँ पैसालाई पनि हामीले सही ठाउँमा सदुपयोग नगर्न सकेका हुनाले भोलिको दिनमा फेरि पनि हामी गरिब नै भइरहेका हुन्छौँ कि। जस्तो हामी तपाईँले कति बेला धेरै ठाउँमा देखेका हुन्छौँ, गरिब र धनीको चाहिँ माइन्डसेट र क्रियाकलाप भनेर थुप्रै भिडियोजहरू पनि आइरहेको हुन्छ कतै फेसबुक युट्युबहरूमा। जस्तो कि अब धनीको लक्षण भनौँ या धनी बन्ने लक्षणहरू कस्तो हुन्छ भनेपछि थोरै कमायो भने पनि उसले चाहिँ लगानी गर्नतर्फ चाहिँ बढी ध्यान दिने गर्दछ। लगानी भनेपछि हामीले यो बुझ्नु भएन कि त्यो सबै उद्योग धन्दामै लगानी हुन्छ भन्ने होइन, होइन। उसले चाहिँ लगानी भनेपछि थोरै भए पनि शिक्षामा चाहिँ लगानी गर्न सक्छ। आज उसले चाहिँ भनौँ एसएलसी मात्रै पास आउट गरेको छ भने एसएलसीको लागि चाहिँ थोरै मात्रामा भ्याकेन्सीहरू या अवसरहरू प्राप्त हुन्छन् नि त। त्यसमा चाहिँ थोरै होइन थोरै थोरै गरेर प्लस टू गर्न सकियो, होइन। प्लस टू र एसएलसीको बिचमा चाहिँ ग्यापिङ हुँदाखेरि नै अवसर पनि थपेर आउँछ नि त है। त्यस्तो हिसाबले अनि अन्य कुराहरूमा पनि त्यसको हुन्छ। जस्तो आफ्नो खर्चलाई चाहिँ कम गरेर त्यसलाई चाहिँ अन्य ठाउँमा चाहिँ लगानी गर्ने, जहाँबाट चाहिँ त्यो अलिअलि भए पनि त्यसको आम्दानी बन्दै जाओस्। जस्तै कि हामीले एफडी गर्ने, पैसा जम्मा गर्ने भनेपछि जस्तै कि धेरैजना साथीहरू या पहिला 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 मलाई पनि लाग्थ्यो कि ब्याङ्कमा पैसा राख्ने भनेपछि त बढी बढी पैसा भएपछि या लाखौँ करोडौँ भएपछि मात्र राख्नुपर्छ भन्ने जस्तो लाग्थ्यो। तर खासमा त्यस्तो नरहेछ नि त। हामीले त फिक्स्ड डिपोजिट भन्ने कुरा जो चाहिँ छ, जो चाहिँ हामीले 10% 12% रिटर्न पाउँछौँ, त्यो त 5,000बाट पनि सुरुवात गर्न सकिने रहेछ नि त। जस्तो कि 5,000 त हामीले मानव लुगा किनेर या अन्य कुराहरू किनेर खर्च गर्न गरिरहेका हुन्छौँ, होइन। अब हामी गरिबको रेखा मुनि छौँ भनेपछि त त्यसलाई त्यहाँभन्दा त बाहिर निस्किनु पर्ने सोच छ भनेपछि त 5,000 पनि बरु हामीले एफडीमा राख्ने, बरु त्यहाँबाट चाहिँ हामीलाई 300 रुपियाँ मात्रै बरु महिनामा या 3 महिनामा आयो भने पनि 300 रुपियाँ कमाउनलाई गरिबको रेखा मुनि बसेको व्यक्तिले त पुरै एक दिन काम गर्नुपर्छ, होइन, या 2 दिन काम गर्नुपर्ने पनि अवस्था छ काहीँ काहीँ चाहिँ है। त्यसरी चाहिँ ती कुराहरूतिरको पनि हामीले सोच बनायो, विचार बनायो भने त्यहाँबाट चाहिँ बाहिर निस्किन सक्छ। तर त्यस्तो चाहिँ यो अवस्थामा चाहिँ त्यति धेरै ज्ञान र ध्यान चाहिँ आउँदैन कि है। र यहाँ चाहिँ अब त्यसपछि सिधै समाधानका उपायहरू छन्। अघि मैले भनेको कुरा पनि समाधानमा पनि आउँछ र त्यसलाई चाहिँ शिक्षाको दृष्टिकोणले हेऱ्यो भने त्यो चाहिँ शिक्षाको कमी र मा पनि त्यो कुरा झल्किन्छ कि। त्यसपछि चाहिँ समाधानका उपायहरू भनेर रहेको छ। समाधानका उपायहरूमा चाहिँ आर्थिक विकासतर्फ चाहिँ लाग्नु पर्यो, होइन। अब यसमा चाहिँ पोइन्ट कस्तो गरेको हो भनेपछि आर्थिक वृद्धि र विभेदीकरण मार्फत रोजगारी सिर्जना गर्ने र आम्दानी बढाउन आवश्यक छ। यसो हेऱ्यो भने चाहिँ यो चाहिँ अरूले बढाइदिएपछि हुने हो जस्तो देखिन्छ कि, होइन। आर्थिक स्थिति चाहिँ वृद्धि दर वृद्धि गर्नु पर्यो या वृद्धि यो चाहिँ सरकारको तर्फबाट वृद्धि गरिदिनु पर्यो भन्ने जस्तो देखिन्छ। त्यो नभएर हामीले व्यक्तिगत तर्फबाट पनि, पारिवारिक तर्फबाट पनि आर्थिक होइन स्थिर आर्थिक वृद्धि गर्नु पर्यो। आफ्नो जो आम्दानी छ त्यसलाई चाहिँ कसरी बढाउन सकिन्छ, बरु थोरै थोरै भए पनि बढाउने तर्फका विभिन्न स्टेप्सहरू हामीले चाल्नु पर्यो। जसरी मैले अघि भने, शिक्षामा चाहिँ हामीले वृद्धि गर्नु पर्यो। वृद्धि गर्यो भने हामीलाई अवसरहरू पनि पक्कै पनि वृद्धि हुन्छन् र अवसर हामीले वृद्धि गर्यौँ या धेरै अप्सनहरू प्राप्त गर्यौँ भने हामीले जुन चाहिँ सुइटेबल छ त्यसकोमा चाहिँ काम गरेर आफ्नो एउटा स्थिर आम्दानी चाहिँ बनाउन सक्छौँ। त्यसै गरी विभेदीकरण मार्फत रोजगारीको चाहिँ सिर्जना गर्ने। अब विभेदीकरण मार्फत सिर्जना गर्ने भनेपछि जस्तो हामी कुनै एक ठाउँ काम गरिरहेका छौँ, कुनै पनि ठाउँमा, अब सरकारी क्षेत्रमा काम गर्यो भने त ऊ मान्छे त्यहाँबाट छिटै नै बाहिर निस्किहाल्छ गरिबीमा भनेपछि, गरिबीभन्दा बाहिर निस्किन्छ भनेपछि हामीले प्राइभेट सेक्टर या फेरि लेबरी मजदुरी गर्ने ठाउँमा रह्यो भने हामी चाहिँ यो गरिबीको क्षेत्रमा रहन्छौँ भनेर बुझ्नु पर्यो होइन। जस्तो हामी मानव लेबरी गरिरहेछौँ है, एकदम तल्लो लेभलको इक्जाम्पल मैले लियो भने हामी मानव बिहानको 8 बजेदेखि काम गर्न सुरु गर्छौँ होइन, र साँझको लगभग 5-5:30 बजेसम्म लेबरको टाइम नै रहन्छ, बिचमा अलिकति रेस्टको टाइम रहन्छ। अब यो काम गर्दाखेरि थकिन्छ शारीरिक रूपमा चाहिँ होइन, बिचको अब रेस्टको टाइम ठिकै छ, तर साँझ र बिहानमा चाहिँ आफ्नो स्किलमा, आफ्नो क्षमतामा चाहिँ के चाहिँ वृद्धि गर्न सकिन्छ या फिर त्यो टाइममा चाहिँ के अन्य आम्दानीको स्रोत चाहिँ बनाउन सकिन्छ भन्नेतिर चाहिँ ध्यान दिनु पर्यो र त्यसमा काम पनि गर्नु पर्यो होइन। जस्तो कि त्यो टाइममा चाहिँ अब छोटो समयमा उत्पादन गर्न सकिने कुराहरू मैले देखेको, जस्तो कि हामीले गाउँघरतिर नै बढी यो हुन्छ, के भन्छन् गरिबीको अवस्था हुन्छ, या फेरि बजारतिर भयो भने पनि बजारमा झन् समयको चाहिँ युटिलाइज गर्न सकिन्छ। जस्तो कि हामी के को इक्जाम्पल लियौँ भनेपछि सिलाइ कटाइको पनि यहाँ चाहिँ थप्न सकिन्छ। बिहान थोरै सिल्ने, साँझ थोरै सिलेर कुनै एउटा ड्रेस पनि फिनिस गर्न सक्छौँ। जस्तो कि हामीलाई थोरै पनि सिल्न आउँछ भने सजिला सजिला सिल्नेहरू कलाहरू सिकेर होइन, अहिले त हामीलाई त्यो सिक्नको लागि थुप्रै माध्यमहरू छ, अनलाइन डिजिटल कुराहरू या फेरि आफ्नो अडोसी पडोसीमा रहेका मानिसहरूबाट पनि सिकेर त्यो एउटा चाहिँ विकास गर्न सक्छौँ। त्यसै गरी अन्य कुराहरू जो डेली लाइफमा हाम्रो धेरै युज हुने भनेपछि जस्तो कपाल काट्ने कुराहरू पनि भयो, महिलाको लागि सिलाइ कटाइ हुनसक्छ, पुरुषको लागि त्यो हुनसक्छ। अब साइकल मर्मतका कुराहरू जो चाहिँ थोरै थोरै समयमा थोरै थोरै आम्दानी गर्न सकिन्छ, सानो सानो कुराहरू मात्रै लिइरहेको छु मैले, ठुलो कुराहरू त छँदै नै छ है। त्यसरी चाहिँ हामीले यो विभेदीकरण चाहिँ गर्न सक्छौँ कि आफ्नो 1 घन्टा 1.5 घन्टा पनि जो बच्छ त्यसमा चाहिँ प्रयोग गर्नको लागि चाहिँ यो त्यसरी चाहिँ आम्दानी बढाउन सकियो, बढाउन प्रयास गर्यो भने पक्कै पनि हामी गरिबीको रेखाबाट माथि चाहिँ उठ्न सक्छौँ। त्यसै गरी शिक्षा स्वास्थ्यमा चाहिँ लगानी गर्नु पर्यो, अघि मैले भनिसकेँ होइन, आधारभूत शिक्षा। त्यसै गरी हामीले आधारभूत शिक्षा त लिनै पर्यो। अहिले कति पनि पढे लेखेको छैन अनि अक्षरै पनि चिनेको छैन भने हाम्रो लगभग धेरै कामहरू रोकिन्छ, हामीले धेरै कामहरू गर्न चाहिँ बाट वञ्चित हुन्छ या पछाडि पर्छौँ। त्यसै गरी स्वास्थ्य सेवाहरूमा पनि लगानी गर्नु पर्यो। अब अहिले चाहिँ नेपालमा पनि स्वास्थ्य बिमा भनेर चाहिँ थुप्रै रोगहरूलाई चाहिँ कभरेज गर्ने बिमा सुविधा पनि ल्याएर आएको छ, जो चाहिँ सायद मलाई लाग्छ 3500 रुपियाँमा चाहिँ 5जना परिवारको चाहिँ विभिन्न रोगहरूको चाहिँ अपरेसनहरू गर्दाखेरि या औषधिहरू किन्दाखेरि त्यसमा चाहिँ लगभग निःशुल्क पनि छ धेरैमा चाहिँ होइन, अनि कोही कोहीमा चाहिँ अलि कमवाला पनि होला, अलि पे गर्नुपर्नेवाला पनि होला है। त्यस्तो पनि हामीले लिइराख्नु पर्यो। 3500मा वर्षभरि कभरेज हुन्छ, त्यो पनि 5जना फ्यामिलीको लागि। 6जना 7जना छन् भनेपछि त्यसमा हरेक मान्छेमा पाँचौँ पछि आउने छैटौँलाई चाहिँ 500 रुपियाँ एक्स्ट्रा गरेर त्यही बिमामा चाहिँ जोड्न सकिन्छ। र त्यसै गरी सामाजिक सुरक्षा कार्यक्रमहरू पनि लागू गर्नु पर्यो भनेपछि अब यो त सरकारी क्षेत्रतिरबाट हो र आफ्नो चाहिँ प्राइभेट या व्यक्तिगत तर्फबाट गर्ने कुराहरूमा चाहिँ हामीले बढी जोड दिन सक्यौँ भने गरिबीलाई चाहिँ अझ छिटो न्यूनीकरण गर्न चाहिँ या फेरि समाधान गर्न सकिन्छ कि है। अब सरकारले त गर्ला, मासमा गर्छ, त्यो पनि धेरै बढी क्वान्टिटीमा गर्ने भावनाले उसको चाहिँ योजना पनि बिस्तारै हुन्छ, लामो समयसम्मको लागि हुन्छ होइन, अनि एकदम प्रभावकारी तरिकाले पनि लागू हुन्छ हुँदैन भन्ने कुराहरू रह्यो। त्यो भावनाले आफ्नो व्यक्तिगत तर्फबाट हामीले जति सक्दो छिटो गर्न सकियो त्यति चाहिँ हामी अगाडि बढ्न सक्छौँ या फेरि समाधान गर्न सक्छौँ है त। यो कुरा भयो हामीले यसमा लेख्नुपर्ने, जोड्नुपर्ने। सामाजिक सुरक्षा कार्यक्रमहरू रहेको थियो। गरिबी न्यूनीकरणका लागि सामाजिक सुरक्षा र सहायता कार्यक्रमहरू कार्यान्वयन गर्नु पर्यो। यसमा चाहिँ अस्तिको एक दिन मैले पनि इक्जाम्पल लिएको थिएँ। जो भत्ता चाहिँ छ नि, सामाजिक सुरक्षा भत्ता भन्ने कुरा, त्यो सामाजिक सुरक्षा भत्ता भन्ने कुरा चाहिँ अलिकति यसमा चाहिँ अध्ययन गरेर गरेको भए अझ बेटर हुन्थ्यो भन्ने हो। जस्तो कि मानव अब एकदम सम्पन्न परिवार छ, उसले पनि ज्येष्ठ नागरिक भत्ता 12,000 3 महिनाको प्राप्त गरिरहेको हुन्छ र एकदम अब न्यून आय स्तरको होइन गरिब फ्यामिलीको छ भने उसले पनि त्यति नै पाइरहेको हुन्छ। त्यो त फेरि के भयो कि समानता चाहिँ उसको आवश्यकता अनुसार चाहिँ समानता भएन, व्यक्तिको हिसाबले समान भए पनि होइन, तर गरिबी चाहिँ निवारणको लागि चाहिँ त्यो त्यति धेरै उपयुक्त चाहिँ देखिएन। त्यसपछि अर्को टपिक छ हाम्रो बेरोजगारी भन्ने। अब बेरोजगारी भनेपछि सबैजना साथीहरूलाई यसको परिभाषा त पक्कै पनि थाहा नै छ। बेरोजगारी भन्नाले काम चाहिँ आउने अनि काम गर्न चाहिँ अवसर नपाएको होइन, ठाउँ नपाएको व्यक्ति या व्यक्तिको जमात होइन, समूहलाई चाहिँ गरिबी सरी बेरोजगारी समूह, बेरोजगार भन्न सकिन्छ होइन। यहाँ चाहिँ यो सिक्युरिटी बेरोजगारी अनि अर्को चाहिँ स्ट्रक्चरल बेरोजगारी भनेर दुईटा रहेको, तिनवटा छ यहाँ चाहिँ स्ट्रक्चरल र अनि साइक्लिकलिकल बेरोजगारी भनेर छ। अलि यो इङ्ग्लिस वर्डहरू युज गर्न खोजिएको छ। अब इङ्ग्लिसलाई इङ्ग्लिसमै राखिदिया भएपछि पढ्न सजिलो हुन्थ्यो, इङ्ग्लिसलाई नेपाली बनाएर राखेको छ नि, त्यही भएर यो पढ्न चाहिँ अलि अप्ठ्यारै लागेको छ मलाई है। जब व्यक्तिले रोजगारको खोजी गर्दा अस्थायी रूपमा बेरोजगार हुन्छन्। यो भनेको मलाई लाग्छ अब काम चाहिँ पाएको तर चाहिँ बिच बिचमा चाहिँ रेस्ट गर्ने होइन, काम नै सकिने सिजनल टाइपको रोजगारी या बेरोजगारीलाई चाहिँ यसमा देखाउन खोजेको छ यो पोइन्टमा चाहिँ। अनि त्यसपछि स्ट्रक्चरल बेरोजगारी भनेको जब श्रम बजारको संरचनामा परिवर्तनको कारण बेरोजगारी बढ्छ, जस्तै उद्योग बन्द हुनु। स्ट्रक्चरल भनेको संरचनात्मक वाला जो चाहिँ मानव कसैलाई चाहिँ उखु फ्याक्ट्रीमा चाहिँ काम गर्न सिप दक्ष चाहिँ रहेको छ र त्यो उखु फ्याक्ट्री कुनै कारणवश बन्द भयो भनेपछि अब चाहिँ ऊ यहाँ चाहिँ स्ट्रक्चरल बन्द के भन्छन् बेरोजगार भएर बस्नु पर्यो, या फेरि उसले चाहिँ अन्य ठाउँमा गएर त्यही उखु फ्याक्ट्रीमा चाहिँ या त्यही उखु चाहिँ उद्योगमा चाहिँ उसले काम खोज्नु पर्यो भन्ने हो। त्यसै गरी अर्को चाहिँ छ साइक्लिकलिकल बेरोजगारी, जब समग्र बजारमा चाहिँ गिरावट आउँछ वा मन्दी आउँछ त्यसको कारणबाट चाहिँ उत्पादन भएको चाहिँ बेरोजगार भनेको छ। अब यो बजारमा चाहिँ मन्दी र अर्थतन्त्रमा चाहिँ गिरावट आउने भनेको कुनै न कुनै कारणले अर्को तत्त्वलाई हिट गरेको हुन्छ, त्यसले चाहिँ अर्को तत्त्वलाई हिट गरेको हुन्छ र त्यसरी गरेर एक अर्कामा चाहिँ निर्भर परेका हुन्छन्। त्यो भएर चाहिँ यसरी चाहिँ यो चक्रमा चाहिँ घुमेर आउने बेरोजगारीलाई चाहिँ यसमा चाहिँ साइक्लिकल बेरोजगार भनेर चाहिँ छुट्याइएको छ है त। जस्तो कोरोना कालमा बाट चाहिँ विश्वभरि चाहिँ अहिले मन्दी चलिरहेको छ, त्यो एउटा के भएको छ पुरै साइकल भएको छ। जसरी चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ एउटा ठुलो समस्या चाहिँ त्यहाँ पैदा भएको देख्न सक्छौँ हामीले कोभिड-19को बेला चाहिँ होइन। त्यो भएपछि मान्छेलाई चाहिँ के भयो कि यो चाहिँ एकदम छिटो सर्ने रोग हो भनेर चाहिँ मान्छेहरूले चाहिँ एक आपसमा चाहिँ भेटघाट गर्न, एक आपस नजिक भएर कुनै पनि काम गर्न चाहिँ रोक लगाउनुपर्छ भनेर त्यो एउटा उपाय अपनाइयो, जसको कारणले गर्दाखेरि हामीले चाहिँ एक ठाउँमा नआएपछि त हामीलाई आवश्यक पर्ने कुराहरू चाहिँ अन्य व्यक्तिबाट चाहिँ प्राप्त गर्ने चाहिँ अहिलेको हाम्रो ऊ छ होइन, त्यो हामीले चाहिँ प्राप्त गर्न सकेनौँ। अनि त्यसले गर्दाखेरि मान्छेले उत्पादन गरेको वस्तु चाहिँ बिक्री हुन थालेन, जुनसुकै वस्तु पनि। अब त्यो बिक्री किन भएन भने चाहिँ उसले चाहिँ किन्न नै जान पाउन थालेन, या फेरि लकडाउन भएपछि मान्छेहरू सबै चाहिँ घरैमा बस्ने, आफ्ना चाहिँ के भन्छन् एकदम आवश्यक आधारभूत आवश्यकताहरू मात्रै पुरा गरेर बस्ने बेला त्यो टाइम चाहिँ आयो होइन।
जस्तो त्यो समयमा चाहिँ हामीले एजुकेसनमा पनि पुरै लक थियो, अनि स्वास्थ्य क्षेत्रमै जान पनि पुरै लक थियो होइन। खाना खाने बस घरमा बस्ने भनेर धेरै समयसम्म त्यो चाहिँ टाइमिङ चल्यो नि त, जसको कारणले गर्दाखेरि अन्य कुराहरू बिक्री भएनन्। त्यो भएन भनेपछि काम पनि हामीले पाएनौँ। अब उत्पादन मात्र गरेर त अर्थ रहेन। त्यो भावनाले उद्योग धन्दाबाट चाहिँ उत्पादन पनि कमी गर्यो, बन्द गर्यो, यातायात पनि चलेन होइन। त्यसै गरी धेरै क्षेत्रमा चाहिँ यसरी असर गर्दा गर्दै गर्दा गर्दै घुमिफिरी आएर ठुलो चाहिँ अर्थतन्त्रमा नै नकारात्मक असर पर्यो र त्यसको साथसाथमै बेरोजगार पनि भयो हामी धेरै मानिसहरू। यसरी चाहिँ यो साइक्लिङ चाहिँ एउटा चक्रमा चाहिँ घुमेर आउने बेरोजगारी भनेर चाहिँ यो एउटा रहेको छ। त्यसपछि यो चाहिँ स्ट्रक्चरल भनेको संरचनात्मक होइन परिवर्तन आयो। कुनै एउटा स्पेसिफिक उद्योग थियो, त्यसमा चाहिँ त्यो चाहिँ कुनै कारणवश चाहिँ त्यसमा परिवर्तन आयो। त्यो परिवर्तन आएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ है डिपेन्डेन्ट भएका, त्यहाँ चाहिँ आधारित भएर, त्यहाँ आश्रित भएर काम गरिरहेका श्रमिकहरूलाई चाहिँ त्यहाँबाट रिटायरमेन्ट लिएर घर बस्नु पर्यो है, बेरोजगार हुनु पर्यो। यसरी चाहिँ यो बेरोजगारीको प्रकारलाई चाहिँ छुट्याइएको छ। त्यसपछि चाहिँ नेपालमा चाहिँ बेरोजगारीको अवस्था भनेर रहेको छ। यसमा चाहिँ उच्च बेरोजगारी दर, नेपालको अवस्थामा चाहिँ उच्च बेरोजगारी दर रहेको छ। नेपालमा बेरोजगारी दर उच्च छ, विशेष गरी युवाहरूमा भनेको छ। अहिलेका हामी सबै युवाहरू चाहिँ विदेशैतिरको मात्र कन्सेप्ट आएको छ, नेपालमा केही हुँदैन भन्ने चाहिँ कन्सेप्ट नै छ, किनकि थोरै आम्दानी हुन्छ र हाम्रो आवश्यकताहरू चाहिँ बढी छ अहिले होइन, र महँगाई पनि बढी भएको छ। त्यो भावनाले चाहिँ हामीले चाहिँ आधारभूत आवश्यकताहरूलाई नै पुरा गर्न नसक्ने भावनाले यता काम गर्न पनि हामी इच्छुक हुँदैनौँ। त्यो उसले पनि बेरोजगार चाहिँ बढी नै छ। त्यसै गरी हामीसँग सिप र तालिमको पनि कमी छ, किनभने हामी तपाईँ पनि ब्याचलर पढुन्जेलसम्म हामीलाई खालि त्यो किताबमा भएको कुराहरू पढ्न र लेख्न मात्रै आइरहेको हुन्छ कि त्योभन्दा बाँकी चाहिँ अन्य कुराहरू त केही आउँदै आउँदैन जस्तो मलाई लाग्छ। म आफैलाई पनि त्यो लाग्थ्यो होइन, किनकि हामीलाई त्यो सम्बन्धीको चाहिँ उही पाएको हुँदैन, वातावरणै पाएको हुँदैनौँ। एउटा चाहिँ उत्पादन भएको ल कृषिमा उत्पादन भएको लौका फर्सीहरू पनि बेच्न आउँदैन, गाउँघरमा गएर बेच्न लाज लाग्छ होइन। त्यस्तो चाहिँ हाम्रो ऊ छ नि त, विकासै त्यस्तो भए हुन्छ। स्कुल गयो, पढ बाबु पढ भन्यो, ब्याचलर सक्यो, मास्टर सकिन्जेलसम्म खालि त्यो पढ्ने, क्वेसन आएका क्वेसनहरूलाई लेख्ने मात्रै कला चाहिँ विकास भएको हुन्छ। त्यसमा पनि धेरै साथीहरूलाई त अब के भनौँ, चिटै चोर्ने पनि कला विकास भएको हुन्छ होइन। तर चाहिँ हामीलाई त्यही सामान बिक्री गर्ने अनि अफिसमा काम गर्दाखेरिको एउटा फोटोकपी पनि हामीले चाहिँ मजाले गर्न नसक्ने होइन, सिम्पल कुराहरू पनि हामीले गर्ने त्यो तालिम नै पाएको हुँदैन। त्यही भएर चाहिँ हामी चाहिँ जाँदाखेरि अनुभवीलाई चाहिँ त्यहाँ चाहिँ अवसर प्राप्त हुन्छ र फ्रेस मान्छेहरूलाई चाहिँ प्राप्त भइरहेको हुँदैन। इन्टर्नसिपको पनि हामीसँग व्यवस्था नभएको हुनाले जस्तो हामी एसएलसी दिने बित्तिकै या प्लस टू दिने बित्तिकै इन्टर्नसिपमा चाहिँ गइहाल्ने है, जुनसुकै विषय पढ्यो भने पनि त त्यसको अलग क्षेत्र त छ नि त। त्यस्तो चाहिँ अवधारणा नभए हुनाले पनि हामीलाई अप्ठ्यारो भएको छ, बेरोजगार हुनु परेको छ। प्लस टू गरे, अब प्लस टू त मानव शिक्षाबाट पनि गरे होला, अनि आर्ट्सबाट गरे होला, कमर्सबाट गरे होला, साइन्सबाट पनि गरे होला। यसमा चाहिँ अब एजुकेसन पढ्यो भने केही दिन बढीमा एक हप्ताको टिचिङको लागि मात्रै हुन्छ। अनि त्यसै गरी अन्य क्षेत्रमा त मलाई लाग्छ अरू त केही पनि त्यस्तो हुँदैन। त्यो भन्नाले चाहिँ हामीले त्यति धेरै जो चाहिँ खासमा हामी यदि त्यति मात्र पढेर निस्क्यो भने हामी बेरोजगार नभएर बस्न सक्ने हामीसँग कला हुँदैन भन्न खोजेर मैले त्यो भनेको है। र त्यसै गरी अर्को पोइन्ट छ, आवश्यक क्षेत्रको अनुभव पनि छैन। अब त्यही कुरासँग यो पनि जोडिन्छ। कृषिसँग सम्बन्धित रोजगारीमा निर्भरता र नयाँ क्षेत्रको कमी चाहिँ बेरोजगारीलाई चाहिँ बढाइरहेको छ। अब कृषिसँग चाहिँ हामी सम्बन्धित छौँ, किनभने हामीसँग भएको थोरै जग्गामा पनि हामीले सानैदेखि चाहिँ धान, गहुँ, मकै, तरकारी बाली अझै पनि लगाएको घरको मान्छेलाई देखिरहेको हुन्छौँ। त्यहीका आधारले हामी पनि कहिलेकाहीँ चाहिँ रोप्न गइरहेको हुन्छौँ, कहिले काट्न गइरहेको हुन्छौँ, कहिले उठाउन गइरहेको हुन्छौँ। त्यो भयो भने हामीलाई त्यति थोरै थोरै चाहिँ अनुभव हुन्छ, तर त्यो पनि पुरै अनुभव व्यावसायिक रूपले घरको परिवारबाट चाहिँ नगरेको हुनाले हामीलाई त्यसको पनि अनुभव नभए हुनाले हामी कृषि क्षेत्रमा पनि गएर राम्रो आम्दानी गर्न सकिरहेका छैनौँ है, हुँदैनौँ। यो पनि चाहिँ हाम्रो अवस्था छ या फेरि हामीसँग यो समस्या छ होइन। अब अन्य पनि धेरै कुराहरू हामीले यसमा थप्न सक्छौँ साथीहरू। बेरोजगारीको अवस्थामा यसलाई समस्या नै मान्नुपर्छ। यहाँ सरले चाहिँ बेरोजगारीको अवस्था देखाएको छन्। अवस्था भनेपछि त त्यसको अहिलेको करेन्टमा चाहिँ के छ भनेर हो नि त होइन। समस्या भनेर भएपछि त त्यसपछि समस्याको समाधान हुन्थ्यो यहाँ होइन। र यो सँगसँगै हामीसँग अन्य बेरोजगार हुनुका समस्याहरू अन्य पनि छ, जस्तो सिप छैन, तालिम छैन, अनि काम गर्नको लागि त्यो के भन्छन् ठ्याक्कै कामको चाहिँ फिल्ड पनि छैन होइन, कार्यक्षेत्रसँग सम्बन्धित काम गर्ने ठाउँ नै छैन नि त। अनि हामीसँग बजार पनि सानो छ कि काम गर्ने बजार, जनशक्ति जहाँ चाहिँ कन्ज्युम हुन्छ त्यो पनि थोरै छ। अब त्यो थोरै किनभने हामीसँग बजार ठुलो भएपछि हामीले जे पनि बनायो भने चाहिँ बेचिन सक्ने सम्भावना हुन्थ्यो, या फेरि बजारलाई आवश्यक चिजहरू बनाएर पनि हामीले बेच्न सक्थ्यौँ। त्यो बनाउने बेलामा हामीले नै नबनाए पनि कुनै ठुलो उद्योग कर्मीले चाहिँ हामीलाई त हायर गर्थ्यो नि त, हामीलाई काममा लगाउँथ्यो, त्यसपछि त हामी रोजगार बन्न सक्थ्यौँ होइन। उद्योग धन्दाहरू पनि कम छन् भनेर एउटा टपिक यहाँ लेख्न सक्छौँ हामीले यो समस्यामा। अनि यही सँगसँगै हामीसँग ठुलो ग्राहक पनि छैन कि एकदम बढी चाहिँ हामी कन्ज्युम पनि गर्न सक्दैनौँ नि त। उपभोग नै कम भयो भने उत्पादनमा कमी हुन्छ, उत्पादन नै कमी भयो भने हामीसँग रोजगारी पनि कम नै हुन्छ है। र हामीसँग अन्य ठुला बजारहरूसँग पनि जोडिन सकेका छैनौँ, भौतिक रूपले पनि जोडिन सकेका छैनौँ। जस्तो कि ठुला बजार भनेपछि हामीसँग इन्डिया र चाइना त ठुलो बजार हो, त्यहाँ त हामीले जति पनि उत्पादन गरेर सप्लाई गर्न सक्ने अवस्था सम्भावना त छ, तर चाहिँ हामीले त्यो सिर्जना चाहिँ गर्न सकेका छैन। एउटा सरकारी क्षेत्रतिरबाट हेर्ने हो भने त्यो पनि एउटा यहाँ समस्या छ है। तपाईँहरूले यो नोट गर्न सक्नुहुन्छ, टिप्न सक्नुहुन्छ। हामीसँग ठुलो बजारमा चाहिँ पहुँच पनि छैन है। अनि त्यसपछि भौगोलिक संरचनात्मक हिसाबमा पनि हामी चाहिँ कमजोर नै छौँ। जस्तो चाइनातिर पठाउनु पर्यो भने ठुलो पहाडी चट्टान छ होइन। अब इन्डियातिर चाहिँ छ, तर पनि हामीले पठाउनुभन्दा बढी चाहिँ कन्ज्युम नै गर्छौँ, उत्पादनमा पनि कमी छ। अनि अन्य देशहरूमा पनि जान सक्थ्यौँ यदि हामीसँग अन्य देशसँग जोडिएको सिमाना हुन्थ्यो भने या समुद्रसँग जोडिएको सिमाना हुन्थ्यो भने हामी अन्य देश होइन अन्य महादेशहरूसम्म पनि पुग्न सक्थ्यौँ कि। त्यो पनि एउटा हाम्रो भौतिक रूपमा चाहिँ कमजोरी छ भनेर त्यहाँ पनि थप्न सकियो है। अनि अनुसन्धानको पनि हामीले चाहिँ अनुसन्धान क्षेत्रमा पनि एकदम कम लगानी गर्छौँ कि कुन कुराहरू चाहिँ बजारमा चाहिँ अबको डिमान्ड छ होइन, त्यसबाट चाहिँ हामीले रोजगारी चाहिँ सिर्जना गर्न सक्छौँ नि त। अब सरकारी क्षेत्रबाट पनि अनुसन्धान विभाग भनेर अलग एउटा अनुसन्धानको लागि हुनुपर्ने त्यो एउटा छ अनुसन्धान विभाग होइन, त्यो चाहिँ क्राइमलाई चाहिँ कन्ट्रोल गर्नेवाला छ है, त्यो चाहिँ अपराध नियन्त्रणको लागि बनाएको छ। यसरी चाहिँ बजारको बारेमा चाहिँ अनुसन्धान गर्ने अलग्गै निकाय भएको भए हामीले चाहिँ रोजगारी सिर्जना चाहिँ बढी गर्न सक्छौँ। त्यो पनि एउटा हाम्रो समस्याको रूपमा रहेको छ। अब 1 मिनट मात्रै छ, यो चाहिँ सकिन सक्छ, फेरि रिजोइन गर्नु होला है त। र अब यसका समस्याका समाधानहरू अब त्यही देखिन्छ, जे चाहिँ समस्या हो त्यसलाई चाहिँ समाधान गर्न चाहिँ थोरै हामीले स्टेप मात्रै चाल्यो भने त्यो चाहिँ हामीले समाधान गर्न सकिहाल्छौँ है। जस्तो यहाँ सुरुमै रहेको छ सिपमूलक तालिम, हामीसँग अघिदेखि म भनिरहेको छु हामीसँग कला नै छैन कि हामीले ब्याचलर या फेरि प्लस टू पढ्दाखेरि हामी एउटा किशोर अवस्था लगभग लगभग पार गरेर होइन सकिने अवस्था भएको हुन्छ। त्यति बेला हामीसँग जोस जाँगर भरिपूर्ण हुन्छ, हामीले जस्तो सुकै कार्य होइन ठुलो ठुलो भारी उठाउनदेखि लिएर दिमागको कुराहरू पनि गर्न सक्ने हाम्रो क्यापासिटी डेभलप भइसकेको हुन्छ। तर हामीसँग